साथीहरू नमस्ते। आजको हाम्रो भाग्यनसिब लाइफ पार्टनरले बनाएर ल्याइनु भएको छ हाम्रो करिब। परिकारको त अब ठिकानै छैन। यो करैलाको भरुवा, यो करैलाको तरुवा, यो परवलको तरुवा, यो कर्कलोको साग, यो आलु र मुलाको सब्जी, काँक्रा, मुला अनि यो पापड सुक्खा। बाँकी रह्यो के? डल्ले खुर्सानी। डल्ले खुर्सानी त छुट्दै छुट्दैन, किनभने मेरो फेभरेट हो। डल्ले खुर्सानी खानेछ मेरो बानी, मस्त रहन्छन् जिन्दगानी, गर्दैन यसले जीवनमा हानि। त्यसैले बसालेको छु दिनकै 3-4 वटा खाने बानी। जति जति पेटभित्र जान्छ ग्यास्ट्रिकलाई बनाइदिन्छ खरानी। वाह रे डल्ले खुर्सानी, जीवन बनाउँछन् यसले मस्तानी। त्यसकारण खानुपर्छ जान जानी। साथीहरू, यति थोक रहेछ आजको भाग्यनसिब। र आज हामी सँगसँगै जति दिन बस्छौँ परिवार सँगसँगै मिलेर बसेर खाँदाखेरि राम्रो हुन्छ। र आज फेरि म अवसर प्राप्त गरेको छु बुवा सँगसँगै करैलाको भरुवा र तरुवा सँगसँगै खाने चाहिँ अवसर प्राप्त गरेको छु। म आफूलाई धेरै भाग्यमानी ठानेको छु, किनभने भोलि के हुन्छ ठिकानै छैन। त्यसकारणले प्रेजेन्टमा राम्रो व्यवहार गर्नुपर्छ। Past is past, past is past, future is uncertain, present is the most important. Present सबभन्दा महत्त्वपूर्ण हो। त्यसकारणले प्रेजेन्टमा रमाउनु पर्छ, प्रेजेन्टमै खानुपर्छ, प्रेजेन्टमै सबैसँग मिल्ने काम गर्नुपर्छ। फ्युचर र पास्टको कुरा त गरेर कामै छैन साथीहरू। आजको भाग्यनसिब बुवा सँगसँगै बसेर खान अवसर प्राप्त गरेको छु। अब यो धेरै ढिला भएर काम भएन। पापड म सबभन्दा पहिला पापड नै खाने गर्छु। डल्ले खुर्सानी, आलु मुलाको सब्जी पनि दामी हुँदो रहेछ। कर्कलाको सब्जी, साग, करैलाको तरुवा। एकदम टेस्टी खतरा रहेछ।
परवलको तरुवा, यसलाई पनि झोलमा राख्दाखेरि भरुवा। यो भरुवै रहेछ हो परवलको। कर्कलोको साग पनि दामी रहेछ। के खाउँ के नखाउँ। सबै मिठै मिठो छ। यो छुट्टा छुट्टै खानुभन्दा एकैचोटि मुसेर खाँदा सबैको टेस्ट एकैचोटि आउँछ। पसिना हेर्नु साथीहरू, खानामा कति परिश्रम हुँदो रहेछ। खानामा कति परिश्रम, काममा मात्रै परिश्रम हुन्छ, खानामा पनि परिश्रम हुन्छ। बिना परिश्रमले केही काम हुँदैन, हरेक काममा परिश्रम हुन्छ। हेर्नुहोस् त, खानामा परिश्रम, परवलको तरुवा।
मन भर्यो अब।